निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले कोभिड-19 को महामारीको प्रकोप बढिरहेको सन्दर्भमा न्यूनीकरण गर्नका लागि जनसमुदायमा सुरक्षाका मापदण्ड पालना गर्न कोभिड-19 विरुद्ध नागरिक अभियानको कार्यक्रम सुरु गरिएको छ। नागार्जुन नगरपालिका नगर प्रमुख मोहन बहादुर बस्नेतले सरकारले महामारीलाई गम्भीरतापूर्वक लिएको बताउँदै स्थानीय स्रोत साधनले भ्याएसम्म जनतालाई अधिकतम सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय व्यावसायिक पहलका अध्यक्ष कुशकुमार जोशीले विश्वव्यापी महामारीबाट मुलुकले बेहोरिरहेको अकल्पनीय परिस्थितिबाट निजी क्षेत्र अत्यन्त गम्भीर भएको हुँदा सरकारको ध्यानाकर्षण गराए। पिपुल्स हेल्थ मुभमेन्ट नेपालका संयोजक प्राविधिक डाक्टर शरद बसन्तले मुलुकमा थप भयावह अवस्था आउन नदिन सरकारवाला सबैको सहयोग र सहकार्यको अपरिहार्यतामा जोड दिँदै आम नागरिक समेत सुसूचित हुन आग्रह गरे। नेपाल जनस्वास्थ्य संघका अध्यक्ष श्री श्रीकृष्ण भट्टले जनसाधारणलाई कोभिड-19 रोकथामका लागि सुरक्षा मापदण्डलाई दिगो र प्रभावकारी रूपमा लागू गर्न यस किसिमको महत्त्वपूर्ण कार्यको थालनी गरेको बताएका छन्। स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरू परिचालन गरी उपत्यकाका प्रमुख व्यापारिक केन्द्रहरू तथा प्रमुख बजार र क्रमशः यातायात क्षेत्र र अन्य व्यस्त कार्यालयहरूमा चरणबद्ध रूपमा सञ्चालन गरिने यस अभियान राष्ट्रिय व्यावसायिक पहलको सहकार्यमा नेपाल जनस्वास्थ्य संघ, नेपाल चिकित्सक संघ तथा पिपुल्स हेल्थ मुभमेन्ट नेपालको समन्वयमा सञ्चालन गर्न लागि हो। बुधबार सेयर बजारमा नेप्से परिसूचक 2.39 अङ्कले घटेर परिसूचक 1640.64 बिन्दुमा कायम भएको छ। केही दिनदेखि यता सेयर बजारमा लगानीकर्ता आकर्षित हुन सकेका छैनन्। बुधबार 202 कम्पनीको 56,31,604 किता सेयर 1,75,74,59,905 रुपैयाँको सेयर किनबेच भएको छ। मंगलबारको तुलनामा कारोबार रकम भने घटेको छ। बुधबार बैंकिङ समूहको उपसूचक 3.04, विकास बैंक 11.42, निर्जीवन बीमा 88.68, माइक्रो फाइनान्स 3.66, जीवन बीमा समूहको उपसूचक 12.67 अङ्कले घटेको छ। कारोबार रकमको आधारमा प्राइम कमर्सियल बैंक रहेको छ। बैंकको 9,05,33,433 रुपैयाँको कारोबार भएको छ। दोस्रो र तेस्रो स्थानमा अरुण काबेली पावर र नेपाल दूरसञ्चार कम्पनी रहेको छ। विशाल बजार कम्पनी सानिमा जनरल इन्सुरेन्सको कारोबारमा सकारात्मक सर्किट लागेको छ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।